नमस्कार, म प्रदीप लोकसेवा तयारी विथ प्रदीप युट्युब च्यानल मार्फत फेरि उपस्थित भएको छु। लोकसेवाका विभिन्न सामग्रीहरू तयार गर्ने क्रममा आज मैले लोकसेवा अन्तर्गत रहेको पहिलो पत्रमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्कको बारेमा केही महत्त्वपूर्ण विशेष प्रश्नहरू लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। कृपया प्रश्नहरू सुनेर साथ दिनुहोला। मैले प्रश्नहरू तपाईहरूको माझमा राख्ने अनुमति चाहे। पहिलो प्रश्न, सार्कको स्थापना कहिले भएको हो? सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको हो। सन् 1985 डिसेम्बर 8। SAARC को पुरा रूप के हो? अर्थात् सार्कको पुरा रूप के हो? South Asian Association for Regional Cooperation. South Asian Association for Regional Cooperation सार्कको पुरा रूप हो। सार्क स्थापना हुँदा यसको नाम के थियो? South Asian Regional Cooperation, SAARC, South Asian Regional Cooperation. सार्कको स्थापनाबारे संयुक्त राष्ट्र सङ्घको कति औं धारामा उल्लेख गरिएको छ? 52औं धारामा सार्कको स्थापनाबारे संयुक्त राष्ट्र सङ्घको धारामा उल्लेख गरिएको छ। अवधारणा ल्याउने व्यक्ति को हुन्? सार्कको अवधारणा ल्याउने व्यक्ति जियाउर रहमान हुन्, अर्थात् बङ्गलादेशका पूर्व प्रधानमन्त्री जियाउर रहमान सन् 1980 मे 2 मा उनले सार्कको अवधारणा प्रस्तुत गरेका थिए। सार्कले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 3.31%। 3.31% भूभाग सार्कले विश्वको ओगटेको छ। सार्कमा विश्वका कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्, अर्थात् कति मानिसहरू बसोबास गर्दछन्? 22%। सार्क बडापत्रमा कति धारा छन्? 10वटा। सार्क बडापत्रमा 10वटा धारा रहेका छन्। सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपति कतिजना थिए? 4जना। 4जना राष्ट्रपतिले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? भारतका प्रधानमन्त्री राजीव गान्धी एकमात्र प्रधानमन्त्री हुन्। सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजा कतिजना थिए? 2जना राजाहरू थिए, नेपालका राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिग्मे वाङचोक। सार्कमा हाल जम्मा सदस्य कतिवटा छन्? 8वटा। सार्कका संस्थापक सदस्य कतिवटा छन्? 7वटा। भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स र श्रीलङ्का। अहिले सार्कमा 8वटा राष्ट्रहरू रहेका छन्। अफगानिस्तानलाई थप गरिएको छ। साफ्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल विक्रम सम्वत 2050 असोज 12 वा सन् 1993 सेप्टेम्बर 28 हो भने अन्तिम राष्ट्र कुन हो? बङ्गलादेश। साफ्टा कहिलेदेखि लागू भएको हो? सन् 1995 डिसेम्बर 7 देखि। SAFTA South Asian Free Trade एरियामा कहिले हस्ताक्षर भएको हो? 6 जनवरी 2004 अर्थात् 12औं शिखर सम्मेलनबाट। साफ्टा कहिलेदेखि लागू भएको हो? 1 जनवरी 2006 देखि। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 1987 काठमाडौँमा सम्पन्न तेस्रो शिखर सम्मेलनका अवसरमा सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता Agreement on Establishing the SAARC Food Security Reserve कहिलेदेखि लागू भएको हो? सन् 1988 अगस्त 12 देखि। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता सन् 1988 अगस्त 12 देखि लागू भएको हो। निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने सार्कको अङ्ग कुन हो? सचिवालय, सार्क सचिवालय। दुईभन्दा बढी सार्क राष्ट्र सम्मिलित हुनुपर्ने तर सबै सदस्य राष्ट्र सम्मिलित नहुने सार्कको अङ्ग कुन हो? कार्य समिति, कार्य समिति। चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? भुटान। हामी सार्कका केही भौगोलिक क्षेत्रका उपनामहरू भनिरहेका छौँ। चट्याङको देश भनेर सार्कको कुन देशलाई चिनिन्छ? भुटान। दरबारहरूको सहर भनेर कोलकाता भारतलाई चिनिन्छ। पाँच नदीको भूमि भनेर पन्जाबलाई चिनिन्छ, Punjab। Land of golden fibre Pakistan, पाकिस्तानलाई ल्यान्ड अफ गोल्डन फाइबर भनिन्छ। त्यसै गरेर लडाकुहरूको देश भनेर नेपाललाई चिनिन्छ, लडाकुहरूको देश हाम्रो देश नेपाल। सात टापुहरूको नगर मुम्बई, सात टापुहरूको नगर मुम्बई। ब्लू माउन्टेन्स भनेर बेङ्गलोरलाई चिनिन्छ। हामी लोकसेवा तयारी अन्तर्गत पहिलो पत्रको सार्क सम्बन्धी विभिन्न प्रश्नोत्तरहरू तपाईहरूको माझमा प्रस्तुत गरिरहेको छु। अर्को प्रश्न, सार्कको सबैभन्दा पछि थप भएको सदस्य राष्ट्र कुन हो? अफगानिस्तान। अफगानिस्तानले सार्कको सदस्यता कहिले पायो? 14औं सम्मेलनबाट 4 अप्रिल 2007मा। 14औं सम्मेलनबाट 4 अप्रिल 2007मा अफगानिस्तानले सार्कको सदस्यता पाएको हो। सार्कका पर्यवेक्षक राष्ट्रहरू कति छन्? 9वटा छन्। सार्कका पर्यवेक्षक राष्ट्रहरू अस्ट्रेलिया, चीन, European Union, Japan, Iran, Mauritius, Myanmar, दक्षिण कोरिया र अमेरिका रहेका छन्। 9वटा। चीनलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? नेपाल। नेपालले चीनलाई पनि सार्क सङ्गठनमा आबद्ध गरौँ भनेर प्रस्ताव राखेको हो। अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत। अफगानिस्तानलाई सार्क सङ्गठनमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र भारत रहेको छ। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? पाकिस्तान। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र पाकिस्तान हो। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने राष्ट्र कुन हो? भारत रहेको छ। सार्क क्षेत्रमा युरोपेली सङ्घको ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने राष्ट्र भारत रहेको छ। सार्क बडापत्रमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? राजा वीरेन्द्रले, अर्थात् श्री 5 वीरेन्द्रले। साप्टा SAPTA मा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? महेश आचार्य। साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति महेश आचार्य हुन्। SAFTA साप्टामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? डाक्टर भेषबहादुर थापा। डाक्टर भेषबहादुर थापाले साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? शैलेन्द्र कुमार उपाध्याय। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति शैलेन्द्र कुमार उपाध्याय थिए। सार्कका विभिन्न पुरस्कारहरू सम्बन्धी केही प्रश्नहरू यहाँ राख्दैछु म। सार्क अवार्डको घोषणा कहिले भएको हो? सन् 1996। सार्क अवार्डको घोषणा 1996मा भएको हो भने सार्क पुरस्कारको राशि कति रहेको छ? 25,000 अमेरिकी डलर र स्वर्ण पदक। राशि चाहिँ 25,000 अमेरिकी डलर र त्यो सँगसँगै स्वर्ण पदक पनि रहेको छ सार्क पुरस्कारको राशि। पहिलो पटक सार्क अवार्ड पाउने व्यक्ति को हुन्? जियाउर रहमान। सार्कका संस्थापक व्यक्ति जियाउर रहमानलाई सार्कको पहिलो अवार्ड दिइएको थियो। स्थापना पश्चात सार्क अवार्ड कतिजनालाई दिइएको छ? एकजनालाई मात्र, हालसम्म जियाउर रहमानलाई मात्रै। जियाउर रहमानलाई यो पुरस्कार कहिले प्रदान गरिएको हो? सन् 2005मा। उहाँलाई त्यो पुरस्कार सन् 2005मा प्रदान गरिएको थियो। सार्क जलवायु अवार्डको स्थापना कहिले भएको हो? सार्क जलवायु अवार्डको स्थापना सन् 1982मा भएको हो। सन् 1982मा सार्क जलवायु अवार्डको स्थापना भएको हो। सार्कका केही ठूला सम्बन्धी प्रश्नहरू। सार्क क्षेत्रको सबैभन्दा ठूलो ताल कुन हो? चिल्का ताल, 916 वर्ग किलोमिटर, भारतको उडिसा राज्यमा पर्दछ। चिल्का ताल सार्कको सबभन्दा ठूलो ताल हो, 916 वर्ग किलोमिटर, भारतको उडिसा राज्यमा पर्दछ। सार्कमा सबैभन्दा ठूलो गुफा कुन हो? सार्क क्षेत्रमा सबभन्दा ठूलो गुफा अमरनाथ, त्यो पनि भारतमै पर्दछ, अमरनाथ। सार्क क्षेत्रको सबभन्दा ठूलो पुस्तकालय कुन हो? नेसनल लाइब्रेरी कलकत्ता, त्यो पनि भारतमै नेसनल लाइब्रेरी कोलकातामा रहेको छ। सार्कमा सबैभन्दा ठूलो आवासीय भवन कुन हो? भारतको राष्ट्रपति भवन। सार्कमा सबैभन्दा ठूलो आवासीय भवन भारतको राष्ट्रपति भवन हो। सार्क क्षेत्रको सबैभन्दा ठूलो मरुभूमि कुन हो? थार मरुभूमि। थार मरुभूमि सार्क क्षेत्रको सबैभन्दा ठूलो मरुभूमि हो। सार्कको सबैभन्दा ठूलो विद्युत परियोजना कुन हो? ताला, 1020 मेगावाटको, 1020 मेगावाटको ताला विद्युत परियोजना सार्कको सबभन्दा ठूलो विद्युत परियोजना रहेको छ ताला। त्यस्तै गरेर सार्क क्षेत्रको सबैभन्दा ठूलो चिडियाखाना कुन हो? Zoological Garden of Kolkata, Bharat. त्यो सबभन्दा ठूलो चिडियाखाना Zoological Garden of Kolkata, Bharat. SAARC क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? ब्रह्मपुत्र। ब्रह्मपुत्र नदी चाहिँ सार्क क्षेत्रको सबैभन्दा लामो नदी हो। सार्क क्षेत्रको सबभन्दा ठूलो हाई स्कुल कुन हो? South Point High School. South Point High School SAARC क्षेत्रको सबैभन्दा ठूलो हाई स्कुल हो। सार्क राष्ट्रका सहरहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? मुम्बई, भारत। सार्क राष्ट्रका सहरहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर मुम्बई, भारत हो। सार्कमा सबैभन्दा बढी साक्षरता भएको राष्ट्र कुन हो? माल्दिभ्स। दोस्रो श्रीलङ्का। पहिलो चाहिँ माल्दिभ्स, दोस्रो साक्षरता भएको देश श्रीलङ्का रहेको छ। सार्कमा सबैभन्दा कम साक्षरता भएको राष्ट्र कुन हो? अफगानिस्तान। सबैभन्दा कम साक्षरता भएको देश अफगानिस्तान रहेको छ भने सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र चाहिँ माल्दिभ्स रहेको छ। सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र माल्दिभ्स। सबैभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? अफगानिस्तान। सबैभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र अफगानिस्तान रहेको छ। भारत र श्रीलङ्का बीच समुद्रमा रहेको 30 किलोमिटर लामो पुललाई के भनिन्छ? भारत र श्रीलङ्काको बीचमा रहेको 30 किलोमिटर लामो पुललाई एडम पुल भनिन्छ। एडम। क्युन्सेल कुन देशको समाचार पत्र हो? भुटान। क्युन्सेल भुटानको समाचार पत्र हो। भुटानको राष्ट्रिय भाषालाई के भनिन्छ? चोक्की। भुटानको राष्ट्रिय भाषालाई चोक्की भनिन्छ। दक्षिण एसियाको सबैभन्दा कान्छो देश कुन हो? बङ्गलादेश रहेको छ दक्षिण एसियाको सबैभन्दा कान्छो देश। यसरी हामीले सार्क सम्बन्धी विशेष प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूको माझमा प्रस्तुत गर्यौँ। आज तपाईहरूलाई यी प्रश्नहरूले तपाईँको तयारीमा अझ केही थप ऊर्जा थप्नेछ, तपाईँको तयारी अझै सशक्त बन्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँले यी प्रश्नहरू मन पर्छन् भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मैले अरू प्रश्नहरू ल्याउने बित्तिकै तपाईहरूले फेरि ती प्रश्नहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै आजलाई मैले प्रश्नहरू सार्क सम्बन्धी तपाईहरूको माझमा राखेँ। अर्को दिन थप नयाँ टपिकमा थप प्रश्नहरू लिएर उपस्थित हुने बाचा गर्दै आज म तपाईहरूको माझबाट बिदा हुन्छु। नमस्कार,